हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा बोसिलो सुँगुरको मासु र रायोको साग के कसरी पकाए भनेर तपाईहरूले अब रहर दिदीको भान्सा घरतिर लागौँ है साथीहरू। यो सुँगुरको बङ्गुरको मासुमा रायोको साग यति मिठो हुन्छ, सायद तपाईहरूले पनि खानु भएको छ होला। र रहर दिदीले चाहिँ नि के कसरी पकायो बङ्गुरको मासु यसमा रायोको साग भनेर हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू।
साथीहरू, बङ्गुरको मासुमा रायोको साग मिसाएर बनाउँदैछु। रहर दिदीको भान्सामा के कसरी रायोको साग र बङ्गुरको मासु पकाउँछ भनेर तपाईहरूले हेर्नुहोला। मैले कुनै खास एकदमै त्यो उस गरेर त पकाउँदिनँ है, अब साधारण किसिमले हामीले जसरी घरहरूमा बनाउँछौँ त्यस्तै प्रकारले साधारण किसिमले बनाउँछु। के कसरी बनाउँछु, के के मसलाहरू राखेँ, कसरी बनाएँ, के के राखेँ भनेर हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्साघरतिर लागौँ साथीहरू।
साथीहरू, मैले यहाँ अलिकति तेल राखेर बङ्गुरको मासु यहाँ भुटिसकेँ। पहिला म मधुरो आँचमा यो मासु मजासँग छोपी छोपी भुट्छु, एकदमै साह्रो मजासँग भुट्नु यसलाई पहिला।
साथीहरू, यसरी पानी निस्किएको छ। अब यो पानीमा छपक्क मजासँग सुकाएर चरचर भुटेर मात्रै मसला राख्छु है। तपाईहरूले भिडियो हेर्दै गर्नुहोला। यसरी पानी निस्किएको छ। यो फ्रोजन गरेको मासु हो कि, त्यही भएर यस्तो पानी निस्किन्छ। अब यो पानी मजासँग सुकाउँछु अनि मसला त्यही हामीले सधैँ भान्सामा युज गर्ने मसलाहरू नै हो है साथीहरू। जिरा, धनियाँ, लसुन, अदुवा, मरिच, ल्वाङ, सुकमेल यसरी नै हाल्छु कि म। ल साथीहरू, मैले यहाँ सिलौटामा ल्वाङ, सुकमेलको धुलो, मरिचको धुलो, जिरा र धनियाँको धुलो राखिसकेँ। अब यसमा मैले लसुन र अदुवा पनि राखिसकेँ। अब म यो सिलौटामा थस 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 गरेर पिस्छु, त्यसपछि म तरकारीमा राख्छु है साथीहरू। यसरी फुर्सद भएको बेलामा यसरी नै सिलौटामा पिसेर बनाएको मिठो लाग्छ र अरू बेला त म पेस्ट बनाएर फ्रोजन गरेर नै राख्छु मसलाहरू। त्यो कसरी गराउने हो भनेर पछि म तपाईँहरूलाई कुनै एउटा भिडियोमा देखाउने छु है साथीहरू। मसलालाई फ्रोजन गरेर लामो तरिकासँग राख्ने के कसरी म तपाईँहरूलाई देखाउने नै छु। ल यसरी मजासँग तेल, अब तेलै निस्किन लाग्यो, खरिसकेको छ, एकदम धेरै तेल भएको छ। अब म यो तेल अलिकति निकाल्छु। बोसो हेर्नु न, अघि त बोसो थिएन, अब यस्तो बोसिलो भयो, यस्तो बोसो, यो बोसो त फाइदा गर्दैन, यस्तो बोसो अलिकति निकाल्छु म। अब मैले यसमा प्याज राखिदिन्छु। प्याज राखिदिएँ। अब प्याज एकछिन भुट्छु, त्यसपछि मसलाहरू राखिहाल्छु। अब यसलाई एकछिन भुटोस्, मासु लगभग लगभग पाकि नै सकेको छ। अब मसला भुट्दा, प्याज भुटिँदा अनि अलिकति मासु पाकेपछि एकछिन रायोको साग झ्वाइँ पारिदिने, त्यसपछि पाकिहाल्छ। अघि मैले कुटेको मसला यस्तो भएको छ। यसमा भेनाजुले अलिकति उस राख्नु भन्नुभयो, खुर्सानी राख्नु भन्नुभयो। अब खुर्सानी त्यो कश्मिरी मिर्च भनेर ल्याएको कि धुलो खुर्सानी त्यति पिरो छैन कि त्यो खुर्सानी कलर पनि आउँदैन, पिरो पनि छैन, खै के हो कुनि है, यसपालिको राम्रो परेन यो। त्यही भएर मसँग रातो खुर्सानी थिएन, हरियो खुर्सानी राखेँ साथीहरू। अब म यो मसला त्यति साह्रो मसिनो नगरेर दरदर गरेर पिसेको छु। अब तरकारीमा राख्दैछु है, हेर्दै गर्नुहोस् ल। यहाँ लगभग लगभग प्याज पनि भुट्न भुट्न लाग्यो। मैले यो मसला सबै यसरी राखिदिएको छु, मसला राखिदिएँ। अब यो मसला एकछिन भुट्छु। अब मैले यसमा बेसार, आफूलाई स्वाद अनुसारको बेसार राख्दैछु है। बेसार राखेँ, त्यसपछि नुन पनि राखिदिइहाल्छु म। तपाईँहरूलाई कस्तो मनपर्छ चर्को अनिलो त्यही प्रकारको नुन पनि राखिदिनु होला। अनि मैले यसमा खुर्सानी राख्दैछु, धुलो खुर्सानी, यो काश्मिरी मिर्च भनेर ल्याएको, त्यति साह्रो राम्रो छैन है साथीहरू। ल अब मजासँग यसलाई चलाइदिने र एकछिनसम्म भुट्ने यसलाई। अब मैले यसमा थोरै अलिकति मिट मसला पनि राखिदिन्छु, मिट मसला पनि राखिदिएँ। तरकारी यस्तो भएको छ साथीहरू, यस्तो भुटिएको छ। अब मैले यसमा अलिकति गोलभेडा पनि राखिदिएँ। मलाई फेरि खानेकुराहरू को कलर के एकदम रातो खालको मनपर्छ कि, त्यो कश्मिरी मिर्चको हुन्छ नि, इन्डियन फुडहरू कस्तो हुन्छ रातो खुवाउँ खुवाउँ लाग्दो खालको हुन्छ नि, त्यस्तो खालको मनपर्छ कि। यो यसपालिको राम्रै परेन। र अघि मैले कुटेको मसलाको पनि पानी यसरी हालिदिएँ। सिलौटा धोएर, फुर्सद छ भने सिलौटा धोएर मजासँग त्यसमा भएको पानी पनि अलिकति लगाइदिँदाखेरि राम्रो हुन्छ साथीहरू। त्यहाँ अलिअलि लागेको मसलाहरू सबै तरकारीमा हाल्दा नै राम्रो हुन्छ। अब एकछिन भुट्ने। ल यहाँ हेर्नु न साथीहरू, यस्तरी मासु सबै पाकिसकेको छ। अब माथिबाट हामीले साग राखिदिने। यो सागलाई धेरै बेर पकाउनु पर्दैन है साथीहरू। मैले अघि नै यहाँनिर धोएर मजासँग काटेर राखिसकेको छु। यो सागलाई राखिदिएर सर्लक्क चलाउँछु म। अब यसरी कति धेरै देखिन्छ, अहिले साग कता हराउँछ हराउँछ। ल साथीहरू, बङ्गुरको मासुमा रायोको साग मैले यसरी पकाएँ। तपाईँहरूलाई मैले पकाएको परिकार हैन तरिका के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नु होला है साथीहरू। साग हालिसकेपछि नछोप्ने है, त्यत्तिकै रहदिने। त्यसलाई लगभग लगभग 2-4 मिनट मात्रै पकाउने, त्यसपछि अफ गरिदिने है त साथीहरू। ल अब यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु र दिदीको बङ्गुरको सुँगुरको मासु र यो के कस्तो लाग्यो भन्नु होला है साथीहरू।
हस् त साथीहरू, तपाईहरूलाई सुँगुरको मासु र रायोको सागको रेसिपी कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुने चाँडो आइपुग्नेछ है। र एक लाइक र आफ्नो मन्तव्य दिन पनि नभुल्नुहोला। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला। बाई।